के ताल भो, के ताल भो, के ताल भो, लौ नानी ए हजुर, जिन्दगी बेताल भो।
गोजी छाम्दा रित्ता रित्ता, कोल्टे फेर्दा भित्तै भित्ता, राम्रो काम गरी खाऊ भन्दा हुन्छ काल्लातिर भित्त।
बाउबाजेले भन्ने गर्थे खाऊ सरकारी जागिर, आउँछ नि पेन्सन।
अहिले त लास्टै भो बेरोजगारले गर्दा, घरमा जाँदा छोरछोरी र श्रीमतीको टेन्सन।
के ताल भो, के ताल भो, के ताल भो, लौ नानी ए हजुर, जिन्दगी बेताल भो। कहिले गरे नेताहरूको प्रचार प्रसार, बेलुका भएपछि हजुर भट्टीतिर 50-50।
अल्छी तिख्रे स्वादिलो चिप्ले चाहिँदो रहेछ अचार, कहिले अन्त्य हुने होला हजुर नेपालमा भ्रष्टाचार।
बाउ आमाले पढाइदिए आइकम बिकम, जागिर खान खोज्दाखेरि हजुर पैसा र पावरको हैकम।
साउको ऋण तिर्नलाई गएको म त खाडी, विदेशबाट नेपाल आउँदा श्रीमती त अर्कैसँग भाँडी।
के ताल भो, के ताल भो, के ताल भो, लौ नानी ए हजुर, जिन्दगी बेताल भो,
जिन्दगी बेताल भो,
जिन्दगी बेताल भो, जिन्दगी बेताल भो।
होइन, के ताल भो यस्तो?
के ताल भो, के ताल, बेतालै भन्ने।
साहुजी, नमस्कार।
नमस्कार, नमस्कार।
ल, हेर त, कुन चाहिँ चाहिन्छ, आफै छान त।
दिलु, कस्तो देखेको छ मलाई?
यसले भन्दा त ऊ त्यसले बबाल देखेको छ।
छि, के भनेको त्यस्तो तिमीले?
अब के भन्नु त, सोधेपछि भन्नु परेन त, होइन त साहुजी?
ठिक छ, यो पनि राम्रो छ नि है। हुन्छ, म यही लिन्छु नि त है दिलु।
अब घरिघरि किनिरहने कुरा आएन। तिमीलाई मन पर्यो त?
अँ, एकदम मन पर्यो। कति पर्छ साउजी?
धेत्तेरिका, तिमी त्यसको चिन्तै नगर न। तिमी लिने नलिने कन्फर्म गर न। हेत्तेरिका, अफिसबाट फोन आइसक्यो, छिटो गर छिटो।
ए हुन्छ, म यही लिन्छु है। साउजी, कति पर्छ यसलाई?
ओहो सरी म्याम, यो त मैले अर्डरको सामान हो, यो अरूलाई बुझाउनु पर्ने छ। हजुरलाई बिहिबारसम्म रेडी गरिदिइहाल्छु नि, हुँदैन र?
उफ, एकैचोटि लिएर जानु पाए हुन्थ्यो दिलु।
मलाई ढिलो भइसक्यो।
साउजी, उहाँलाई अर्कै बनाएर दिँदा हुँदैन?
ओहो, गहना लिन आउनु भनेर बोलाइसकेको छु, सरी ल।
के गर्ने दिलु?
तिम्रो तिजको पार्टी कहिले हो?
शुक्रबार बेलुकी।
ए आज सोमबार, हजुरलाई शुक्रबार चाहिने भए त म बिहिबारसम्म रेडी गरेर दिइहाल्छु नि।
ल भइगयो साउजी, यस्तै डिजाइनमा अर्को बनाएर राखिदिनु होला। म बिहिबार अफिसबाट फर्किँदा लिएर जाउँला।
हजुरले केही रकम चाहिँ पेस्की छोडिदिनुहुन्छ कि?
ओहो, मसँग त क्यास रहेनछ फुलमाया, तिमीसँग होला नि?
हेर्छु है त। ए छ रहेछ। मसँग त 4000 मात्रै रहेछ, यतिले हुन्छ त साउजी?
भइहाल्छ नि, किन नहुनु र?
ए हस्, लौनु। बिहिबार आउँदा चाहिँ फरक नपरोस् है साउजी।
पर्दैन पर्दैन म्याडम, ढुक्क हुनुहोस्।
हस्।
ल म जान्छु, तिमी भान्जालाई फोन गर अनि भान्जासँगै त्यतै जाऊ है। ल ल।
नमस्ते दिदी।
नमस्ते, के चाहियो तपाईँलाई?
मलाई दराज अनि बेड चाहिएको थियो, यसो हेरौँ न।
ल हेर्नुहोस् न।
यसको कति पर्ने रहेछ? यो खोल्नु न, यसको फिचर्सहरू के के छ हेरौँ।
90,000।
त्यसको चाहिँ कति पर्ने रहेछ?
यसको चाहिँ 50,000 पर्छ। हेर्नुहोस् न, हामीसँग यही मोडलहरू छ। हेर्नुहोस् न, हामीसँग यही नै छ।
यसको प्राइस चाहिँ कति पर्ने रहेछ दिदी?
यसको प्राइस चाहिँ 42,000 छ, मिलाउन मिल्छ।
ए के गरी हामीले क्यास नै दियो भने त्यसमा नि अझै मिल्छ होला नि त। अनि योभन्दा अरू पनि छ कि दराज? ए सरी बेड।
बेडहरू छ, अगाडि हेर्नुहोस् न।
तर मलाई यही चाहिँ अलि एट्र्याक्टिभ लागिरहेछ, यही अलि राम्रो लागिरहेछ।
हुन्छ।
तपाईँको र मेरो कुरा मिल्यो भने यसलाई नै ओके गर्नुपर्छ।
ल ल हुन्छ।
एकछिन है, मेरो फोन आयो ल।
हुन्छ।
भान्जा, कहाँ छौ तिमी?
अँ, म बजारमा छु।
काम सकियो भान्जा?
म त यहाँ के के सप्लायर्समा बेड र दराज हेर्दैछु हौ माइजू।
ओहो, भान्जीको लागि हो?
होइन, तपाईँको जेठो भान्जा युकेबाट आउँदै हुनुहुन्छ, त्यसैको लागि माइजू।
ए खुसी लाग्यो। कहाँ रहेछ यो के के सप्लायर्स चाहिँ?
के के सप्लायर्स पारिजात पथमा नेपाल फाइनेन्सको ठिक पारिपट्टि रहेछ माइजू। यहाँनिर बेड, सोफा, दराज सबै सुपथ मूल्यमा पाइने रहेछ र साउनी पनि हँसिली र मिठो बोल्नु हुने रहेछ।
ए।
भान्जीको बिहेको गर्दा हाल्नको लागि दराज म पनि त्यहीँबाट अर्डर गर्नु पर्ला है। ए ल ल ल ल भान्जा ल, म त तिमी एक्लै होला घरसँगै जान पाए हुन्थ्यो भनेर कल गरेको। ए ल ल ल ल हुन्छ ल, म गएको है। अब मयुरी चढेर जानु पर्यो घरतिर।
मम्मी, हजुरहरूको पालामा तीज कस्तो हुन्थ्यो नि?
ऊ बेलामा अहिलेको तीज जस्तो तडक भडक हुँदैन थियो। औँसीको अघिल्लो दिन दाजुभाइ हुनेको दाजुभाइ आउनुहुन्थ्यो, दाजुभाइ नहुनेको बुवा आफै लिन आउनुहुन्थ्यो।
अनि माइती पुगेपछि कस्तो अनुभव गर्नुहुन्थ्यो नि?
कुरै नगर, यति रमाइलो हुन्थ्यो कि भनेर साध्य नै छैन। परिवारको सबैजनासँग भेट हुँदा रमाइलो नहुनेको त कुरै भएन। साथीहरू पनि आउँथे, उनीहरूसँग पनि भेट हुन्थ्यो, खुब गफ चल्थ्यो। कहिले भाइले कहिले भेनाजुले मादल बजाउँथ्यो, हामी खुब गाउँथ्यौँ नाच्थ्यौँ। व्रत बसेको त थाहा नै हुँदैन थियो।
अनि मम्मी, दरमा के के खानुहुन्थ्यो नि?
उहिले त हामी गाउँमा भैँसी पाल्थे, दही मही खुब खान्थे। अनि बुवाले पल्लो घरको साइलोको पसलबाट तातो तातो जेरी अनि पेडा ल्याउनुहुन्थ्यो। हामी एकदम रमाइलो गरेर खान्थे। आँचल, मलाई त 15 वर्ष अगाडिको दिनहरूको झलझली याद आएका। ए नानीहरू कति बेला आइपुगे त? हामी त गफै गफमा पत्तै पाएन।
नमस्ते। हामी भर्खरै छिरेका हौँ।
नमस्कार नानीहरू, तिमीहरू गफ गर्दै गर, म चाहिँ गएँ।
ए मरियो, एकछिन पर्ख है, म कुर्ची लिएर आउँछु।
ए साँच्ची बुहारी, एकचोटि वैद्य बाका पुगेर आउनु पर्ने थियो। उहाँको औषधिले धेरै जाति भएको थियो, औषधि थपिदिने हो कि एकचोटि भेटेर आऊ है।
ए भइहाल्छ नि मम्मी।
यो आँचलले कति माया गर्छ हो सासूलाई रमाइली।
गर्नु त पर्छ नि, सासू नै आमाको दोस्रो रूप हो के रे। एक दिन आफू पनि सासू नै बन्नुपर्छ होइन र?
हाम्रो त तेरी जस्ती बुझेकी सासू कहाँ छन् र, कतै हिँड्न लागेकी प्रश्न सोधेर दिक्क पार्छिन्।
छोरो विदेशमा छ, सासूसित बसेकी बुहारीलाई त्यति करकर त गरिहाल्छिन् नि।
हाम्री त त्यस्ती होइनन्, तर पूजापाठ र सरसफाइको मामलामा साह्रै कडा छिन्।
पार्टी प्यालेस बुक भएको हो त रमाइली?
कहाँ हुनु, एक दुई ठाउँमा बुझेको प्याक छ भन्छन्।
सगरमाथा पार्टी प्यालेसमा कुरा गरौँ न त, ठुलो र फराकिलो पनि छ।
म गोमालाई बोलाउँछु है। ए घरमै होली।
बोलाउनु पर्दैन, ऊ सामाजिक अभियन्ता मान्छे, टडक भडक मन पराउँदैनन्।
जाउँ न त सगरमाथा पार्टी प्यालेसमा कुरा गर्न।
फुलमाया पनि आउनु पर्ने हो, एकछिन कुर्ने हो कि?
मैले फोन गरेकी थिएँ, बजार गएकी रहेछ।
भनेपछि रमाइलीले पनि यो तिजमा रानी हार धल्काउने भइन्।
फोन गरौँ भनेको कामले भ्याक्कै छैन।
चिया खाने हो र बनाम।
नाइ नाइ, बरु जाउँ सगरमाथा पार्टी प्यालेसमा कुरा गर्न, नत्र त्यो पनि नभेटिएला। ए साँच्ची, मलाई सगरमाथा पार्टी प्यालेस नजिकै भएको नर्सरीमा पनि जानु थियो। एउटा एभोकाडो र अम्बाको बिरुवा पनि लिनु थियो मलाई।
होइन, को आयो यिनीहरू?
वैद्य बा, हामी सबैको तर्फबाट हजुरलाई एकैमुष्ट दर्शन।
भाग्यमानी भए सबैजनालाई। अनि आँचल, तिम्रो सासूलाई कस्तो छ बा?
मम्मीलाई हजुरको ओखतीले धेरै आराम गरेको छ वैद्य बा, ओखती सिद्धियो, थपौँ कि भनेर आएकी।
अब दुई खुराक भए पनि पूर्ण रूपले निको हुन्छ। के आफै हिँड्न सक्दैन नानीको कस्तो कस्तो यसो है। मेरो त डायलग त त्यत्तिकै आउने त नि। ल यो दुई खुराक खुवाउनु निको हुन्छ।
वैद्यबा, हजुरको ओखतीले हाम्रो ससुरा बुवाको दमको व्यथा निकै कम भइसकेको छ नि। अहिले त दुध लिएर आफै डेरी पुग्नुहुन्छ।
खै त हिजो आज देखिँदैन, उनी त आउन पनि छोडेका अरे।
अहिले त तराईतिर झर्नु भएको छ नि त।
अनि यो चाहिँ के को ओखती हो वैद्य बा?
यो दबाई यो चाहिँ अब तिमीहरूको हरितालिका तिज आइरहेछ। यो तिजमा अब चिल्लो चाप्लो चिसो तातो पिरो अमिलो सबै कुरा खाइन्छ। हरेक दिन पार्टी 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 भनेर हिँडेको छ। त्यसले गर्दाखेरि यो पचाउने दबाई चुना फुसफुस।
हामीलाई पनि दिनु न त बा।
ए ल हुन्छ, तिमीहरूकै लागि त बनाएको। ल तिमीलाई पनि ल काट्नु मिल्छ यस्तो।
हस् बा, हामी जान्छौँ ल।
ल फेरि फेरि पनि आउँदै गर्नु है।
हस् हस्।
ल ल ल।
ल हेर, यो आँचल त अझ पनि मेकअप गरिरहेको रहेछ।
अब मेकअप मात्र त बाँकी हो नि, बस्दै गर्न फुलमाया।
ल ल छिटो गर, पार्लर जानुपर्छ नि।
गएकी त हो नि, खुट्टा टेक्ने ठाउँ समेत थिएन, भोलि पो आउनुहोस् रे।
मैले त एक दिन अगाडि नै नाम टिपाएको थिएँ, त्यसैले सजिलो भयो। अनि घरमा त तँ एक्लै, अनि खोइ त कृष्ण बाबु, मम्मी पनि देख्दिनँ।
किरिस ट्युसन पढ्न गएको छ, मम्मी अघिसम्म यतै हुनुहुन्थ्यो, अहिले बाहिरतिर निस्किनु भयो कि।
अझै सकेन तेरो मेकअप? अगाडि जान पाए फोटो भिडियो पनि राम्रो आउँथ्यो के।
कति करकर गर्छ यो फुलमाया? लौ न नि, रानी हारै पो लगाएर आइछ, कति तोलाको?
छ नि 3 तोलाको।
सुनको भाउ बढेको बेला त्यो 3 तोलाको रानी हार किन्नु भनेको कहाँ चान्चुने कुरा हो र?
सुनको दाम बढ्यो भन्दैमा चाडबाड नमान्ने कुरा भएन क्यारे।
यति महँगो रानी हार लगाएर त त्यत्रो हुलमुलमा जान लागि?
लगाउने र देखाउने यही ठाउँ त हो नि। तिजमा नलाए यो हार कहिले लाउनु?
कुन्नी है, झपक्क गहना लगाएर हिँड्ने त समय छैन, होस गर है, मैले त यी तिलहरी लगाएँ।
ल म वासरुम जान्छु है।
मम्मी हामी जान्छौँ है, हामी उतै खाना खान्छौँ, हजुरआमा र नाति पकाएर खानु होला। किरिस बाहिरतिर निस्केला कराइदिनु होला है।
मम्मी दर्शन।
ए फुलमाया पनि आएकी रहेछ नि त, कति बेला आयो?
किन आएको मम्मी?
ल हिँड।
ल ल जाऊ, गाना पात लागिरहेछौ, काल जमाना ठिक छैन, होस गर्नु नि।
ल ल मम्मी हामी गएको।
तिज आउनु अझै 2 हप्ता बाँकी होला, रमझम सुरु भइसक्यो। कहिले यिनी उता जान्छे, कहिले उनीहरू यता आउँछ। खोइ कस्तो चलन आयो। हाम्रो पालामा त तिजको दिनमा मात्रै दर्खन माइत गइन्थ्यो। माइत गएपछि बल्ल तिजको रौनकले छोएको जस्तो लाग्थ्यो। आजकल त खोइ के हो के हो।
मैया दिदी खोइ त?
दिदी त अघि रानीहार ढल्काएर तिजको पार्टीमा गइसक्नुभयो नि भिनाजु।
ए ल मैया, एक कप मिठो कफी बनाइदेऊ न।
हुन्छ भिनाजु।
साह्रै ज्ञानी छ मेरो साइला नि। हेलो, ए थापाजी तपाईँ? अनि मेरो काम भयो त? ए धन्यवाद छ है। हजुर, आइतबार बेलुकासम्ममा हुन्छ हुन्छ। हस्, धन्यवाद। मिठो बनाएछ कफी पनि। अगाडि पछाडि भएर गयो भने
जोरदार तालीका साथ उहाँलाई आमन्त्रण गर्न चाहन्छु। अगाडि साङ्गीतिक माहौल अगाडि बढाइदिन अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
हँ फुलमाया, खै त तेरो रानीहार गलामा त छैन त।
कहाँ हरायो मेरो रानीहार? आँचल, मेरो गलाबाट कसैले खोसेर लगेको हुन सक्छ। खोइ त मेरो रानीहार? अँ खोज न, यतै होला।
फुलमाया, त आफूलाई सम्हाल, यतै कतै खसेको हुन सक्छ। मैले तँलाई भनेकै त थिएँ नि, यो हुलमुलमा महँगो गहना लगाएर हिँड्नु हुँदैन भनेर, मानिनस् त? हेर त, यति महँगो हार कसले उडायो उडायो।
आँचल, मैले कसरी अब दिलुलाई मुख देखाउने होला? मलाई दिलुले भरे मलाई मार्छ। कसरी जाउँ म?
हरायो त के गर्नु, केही पनि भन्नुहुन्न, हिँड।
आँचल, मैले कसरी अब दिलुलाई मुख देखाउने होला?
केही पनि भन्नुहुन्न, हिँड। हरायो त हरायो, केही नि भन्नुहुन्न, हिँड।
के भयो फुलमायालाई?
दिलु दाइ, फुलमायाको हार चोरी भयो नि।
ल कसरी?
सबैजना गीतमा छमछम नाचिरहेको थिए, झ्याप्पै बत्ती गयो। त्यही बेलामा बत्ती आउँदा त उसको गलामा हार नै थिएन।
ए त्यसो अब 1500 2000को हार हराउँदा पनि यसरी आत्तिनुपर्छ त लाची?
के 1500 2000 भने?
आँचल, यो दिलुले के भनेको होला हेर न। आफूलाई यहाँ कस्तो टेन्सन भइरहेछ, मजाक गरिरहेछ।
आऊ बस, पहिला बसेर कुरो गरौँ। आऊ बस्नु। अनि के त, एकछिन पख।
आँचल, यो दिलुले के भनेको होला? मैले त कुरा बुझ्नै सकेको छैन। आफूलाई यहाँ कस्तो टेन्सन भइरहेको छ।
त्यही त भनेको, यत्रो 3-3 तोलाको रानीहार हराउँदा पनि त्यो दिलु दाईको अनुहारमा किन अलिकति पनि चिन्ता नदेखेको होला?
त्यही त भनेको।
ल समात तिम्रो असली हार। आज अफिसबाट फर्किँदा लिएर आएको। म आउँदा तिमी गइसकेको रहेछौ।
मैले लगाएको त्यो हार?
त्यो हार नक्कली थियो। म पसलमा यो हार लिन गएको थिएँ र साउजीले अहिले बनेको छैन भन्नुभयो र त्यो पछि त म तनाव भएँ। मलाई तनाव देख्नु भएर साउजीले मलाई त्यो आइडिया दिनुभयो।
ल न नि, मैले लगाएको त्यो हार नक्कली पो थियो। छि छि, मेरो साथीहरूले के भन्यो होला?
नजिकैबाट हेर्ने मैले त चिनिनँ, झन् झलक्क हेर्नेले कसरी चिनुन्? जे होस्, यो घटनाले हामी गहना सोकिनहरूलाई गतिलै पाठ सिकायो है।
हो नि।
ल अब हामी जाउँ।
तिमीहरूलाई दुःख भयो है, सरी ल।
रानीहार भेटिहाल्यो, अब तिजको दिन छमछमी नाच्ने।
नाच्नु त नाच्ने, अब यो रानीहार लाएर चाहिँ नाचिँदैन।
ल अहिले चाहिँ यसलाई डब्बामा प्याक गर। ल सबैजना मिलेर नाचौँ। ल ल।
आहै ल है ल है आहै आहै।
ए पागलले बौलाइस् क्या हो? तेरो सपना पनि सपनै रहेछ, कति सपना देख्छ तिमीलाई पनि।
तेरी कस्तो राम्रो रानीहार लगाएर नाचिरहेको थिएँ, के ताल भयो के ताल भयो, सपनै रहेछ।
निन्द्रा पनि पुरा गर्नु कहिले दिने, यसले खालि सपना देखेको हुन्छ। पागलले सुत्छु ल्याएर।
के ताल भो के ताल भो के ताल भो, लौ नानी ए हजुर, जिन्दगी बेताल भो।
गोजी छाम्दा रित्ता रित्ता कोल्टे फेर्दा भित्तै भित्ता, राम्रो काम गरी खाऊ भन्दा हुन्छ कालातिर भित्त।
बाउबाजेले भन्ने गर्थे खाऊ सरकारी जागिर, आउँछ नि पेन्सन।
अहिले त लास्टै भो बेरोजगारले गर्दा, घरमा जाँदा छोरछोरी र श्रीमतीको टेन्सन।
के ताल भो के ताल भो के ताल भो, लौ नानी ए हजुर, जिन्दगी बेताल भो। कहिले गरे नेताहरूको प्रचार प्रसार, बेलुका भएपछि हजुर भट्टीतिर 50-50।
अल्छी तिख्रे स्वादिलो टिप्ले चाहिँदो रहेछ अचार, कहिले अन्त्य हुने होला हजुर नेपालमा भ्रष्टाचार।
बाउ आमाले पढाइदिए आइकम बिकम, जागिर खान खोज्दाखेरि हजुर पैसा र पावरको हैकम।
साउको ऋण तिर्नलाई गएको म त खाडी, विदेशबाट नेपाल आउँदा श्रीमती त अर्कैसँग भाँडी।
के ताल भो के ताल भो के ताल भो, लौ नानी ए हजुर, जिन्दगी बेताल भो,
जिन्दगी
बेताल भो,
जिन्दगी
बेताल भो,
जिन्दगी
बेताल भो।
होइन के ताल भयो यस्तो?
के ताल भो के ताल बेतालै भन्ने।